प्रधानमन्त्रीजीलाई कुनै छुट हुने छैन कि काङ्ग्रेसका सांसदहरू हामी उभिएर विश्वासको मत दिएका छौँ, त्यसकारण तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै हामी थान्को लगाउँछौँ, त्यो बिल्कुल होइन। र उहाँको सन्दर्भमा सरकारले गर्ने कमजोरीमा मौन बस्छौँ, त्यो पनि बिल्कुल होइन। प्रतिपक्षमा रहेको नेकपा माओवादी खरो ढङ्गले नै प्रतिपक्षी बन्छ भन्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व यहाँ हुनुहुन्छ, उहाँहरूले पनि भन्नुपर्छ। कमरेड केपी ओलीको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउनका लागि हामी काङ्ग्रेसका सबैले नै साथ दिन्छौँ, तर उत्तिकै खरो भूमिकाका साथ। दुईटा दल, ठुला दल मिलेर सरकार बनाएको बेलामा कतै प्रतिपक्षीय स्वर पो कमजोर हुन्छ कि भनेर आम बौद्धिक क्षेत्रमा चिन्ता छ। आज मैले यहाँ भन्नुपर्छ र सँगैमा हामी दुईटै दलले हेक्का राख्नुपर्ने विषय यो छ, हामी दुईटा दल मिलेर सरकार बनाउन सक्छौँ, 138 भए पुग्छ, तर संविधान बदल्नका लागि, संशोधन गर्नका लागि 184 चाहिन्छ। त्यसैले संसदमा रहेका अन्य दलहरू, चाहे भर्खरै विदाई भएको नेकपा माओवादी होस् या नयाँ ऊर्जाको साथ उदाएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी होस् या मधेस केन्द्रित दलहरू होस्, यी सबैको साथमा राम्रो सहकार्य गरेर जान सक्ने क्षमता अहिलेको नेतृत्वले, अहिलेको सरकारले राख्नुपर्छ। नयाँ सरकार बनेको बेलामा नेपाललाई एउटा नवीन सम्भावनाको बाटोमा लिएर जाँदै गर्दा वैकल्पिक राजनीति भन्ने कुराले सबैभन्दा बढी दबाब स्वाभाविक रूपमा चाहिँ नयाँ दलहरूले अनुभूति गर्नुपर्छ। देशको पुनर्निर्माणको लागि लाग्दै गर्दाखेरि कुनै दलले नै इतिहासको कालखण्डदेखि भविष्यको पुस्तासम्मै नेतृत्व गरिरहनुपर्छ, काङ्ग्रेसले नै, एमाले नै, अर्को दलले नै भन्ने हुँदैन। हामी प्रवृत्तिगतले रूपान्तरण कतिको हुन सक्छौँ त्यसले विकल्पको कुरालाई सुनिश्चित गर्छ। त्यसैले वैकल्पिक राजनीतिले त्यो प्रगतिशीलतालाई, वैकल्पिक राजनीतिले त्यो परिवर्तित प्रवृत्तिलाई बोक्न सक्नुपर्छ मलाई लाग्छ। पोखरामा एयरपोर्ट बन्दै गर्दा भैरवामा बन्नु हुँदैन थियो अन्तर्राष्ट्रिय एयरपोर्ट। मैले यहाँ मात्रै होइन, संसदमा भनेको छु। भैरवामा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दै गर्दा पोखरामा बन्नु हुँदैन थियो। आकाशको केवल 12 मिनटको दूरीमा दुईटा अन्तर्राष्ट्रिय एयरपोर्ट त्यहाँ जरुरी थिएन। दुईटा मध्ये एउटा एयरपोर्ट बन्दै गर्दा पोखराबाट 70 किलोमिटर जति नवलपरासीको भूमितिर जाने फास्ट ट्र्याक बनाएको भए खर्च पनि कम हुन्थ्यो। यहाँनिर मैले आफैले आफैलाई सोध्नुपर्ने या डाक्टर साहबलाई पनि सोध्नुपर्ने कुरा चाहिँ के हुन्छ, डाक्टर साहब यो सत्यको एक्सपायरी डेट हुन्छ कि हुँदैन, अथवा सत्य त सापेक्षित हुन्छ। हामीले राजनीतिमा, नेपालको राजनीतिमा हामी चुकेको नीतिले मात्रै होइन, देश स्थितिले बन्ने हो। नीति एकछिनको, एक बिहानको, एक पार्लियामेन्टको बहसले नीति बन्न सक्छ, तर स्थिति बन्नलाई समय लाग्छ। हामीले त्यो बनाउने कुरामा गम्भीर अभ्यास गर्न सकेनौँ। बन्नु नपर्ने प्रोजेक्ट यो बन्दैन भन्ने क्षमता राखेनौँ र बन्नै पर्ने यो गेम चेन्जर प्रोजेक्ट हो, यसमा रिस्क लिएर राष्ट्रले संलग्न हुनुपर्छ भन्ने कुरा राखेनौँ। बुढी गण्डकी परियोजना हामी जान्दछौँ कि 400 अरबको परियोजना अहिले सरकारले बजेट छुट्याउँदै गर्दा 50 करोड छुट्याएको छ। म यो सरकार र त्यो सरकार भन्न चाहन्न कि कुनै पनि दिन कुनै पनि दल सरकारमा रहिरहेको र कुनै पनि दल कुनै पनि साँझ सरकारबाट बाहिरिएको दृश्यहरू भइरहेको बेलामा हामीले एउटाले अर्कोलाई आलोचित गर्ने भन्दा पनि समग्रतामा हामीले यसको अंशियारी लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ। बुढी गण्डकीमा 50 करोड छुट्याएका छौँ र 400 अरब यसको लगानी छ। यही रीतले अगाडि बढ्यो भने हामी कहिले त्यहाँ पुगौँला भन्ने कुरा चुनौतीको छ। गेम चेन्जरहरू प्रोजेक्टहरूमा चाहिँ हात हाल्नलाई राष्ट्रले गम्भीरतापूर्वक एउटा डिपार्चरको रूपमा एउटा प्रवेश गर्ने क्षमता राख्नुपर्छ। साझा रूपमा राष्ट्रले के निर्माण गर्ने भन्ने कुरा पनि हो, राष्ट्रले त्यसलाई कसरी निर्माण गर्ने भन्ने हो, त्यसलाई लगानीको सुनिश्चितता कसरी गर्ने भन्ने पनि हो। सबैलाई के लाग्छ भने थिति राम्रोसँग विकास हुन सकेन, हामी एकदम गेम चेन्जर प्रोजेक्टहरूमा जान सकेनौँ। पोखरामा एयरपोर्ट बन्दै गर्दा भैरवामा बन्नु हुँदैन थियो अन्तर्राष्ट्रिय एयरपोर्ट। मैले यहाँ मात्रै होइन, संसदमा भनेको छु। भैरवामा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दै गर्दा पोखरामा बन्नु हुँदैन थियो। आकाशको केवल 12 मिनटको दूरीमा दुईटा अन्तर्राष्ट्रिय एयरपोर्ट त्यहाँ जरुरी थिएन। दुईटा मध्ये एउटा एयरपोर्ट बन्दै गर्दा पोखराबाट 70 किलोमिटर जति नवलपरासीको भूमितिर जाने फास्ट ट्र्याक बनाएको भए खर्च पनि कम हुन्थ्यो। हामीले बनायौँ, तर आज त्यहाँ जहाजको अवस्था के छ, आयात कति छ, निर्यात कति छ भन्ने कुराको तथ्याङ्क मैले म जान चाहन्न, तपाईँहरू सबै जान्नुहुन्छ। त्यसैले हामीलाई के लाग्छ भने वैकल्पिक राजनीतिको बहस जरुरी छ, निश्चय नै जरुरी छ। वैकल्पिक या विकल्प भन्ने विषय चाहिँ लखनऊको भुलभुलैया जस्तो भएको छ, कताबाट छिर्ने र कताबाट निक्लिने भन्ने अलमल समग्र राजनीतिलाई भएको छ र विकल्प भन्ने साथीहरूले पनि त्यसमा अल्मलिनु भएको छ। मेरो बुझाइमा विकल्प भनेको एउटा दलको कुरो हो मात्रै होइन। विकल्प भनेको कुनै दल हो भने त 2081मा एउटा दल खुल्छ, अनि नयाँ भन्नु नै तपाईँको विकल्प हो भने त 82मा खुल्ने दल 81को भन्दा नयाँ हुन्छ, 85मा खुल्ने दल झन् नयाँ हुन्छ, 86मा खुल्ने दलको छेउमा त 81मा खुलेको दल त 5 वर्ष पुरानो हुन्छ। त्यसैले नयाँ मितिमा खुलेपछि नयाँ हुन्छ भन्ने कुराको भ्रमबाट हामी मुक्त हुनुपर्छ। त्यसैले वैकल्पिक राजनीति भन्दै गर्दाखेरि चाहिँ त्यसलाई दलको रूपमा होइन, त्यसलाई दृष्टिकोणको रूपमा, वैकल्पिक राजनीति होइन कि वैकल्पिक राजनीतिक प्रवृत्तिको रूपमा चाहिँ बहसमा लिएर जान जरुरी छ। वैकल्पिक राजनीतिक प्रवृत्ति भन्ने कुरोलाई चाहिँ स्थापित गर्न नसक्दाखेरि विकल्प भनिएको दलहरू स्थापित हुन नसकेको हो।
पुरानो भनिएका दलहरूले आफूभित्रबाट वैकल्पिक राजनीतिक प्रवृत्तिको विकास गर्न सक्ने साहस हामीले राख्नुपर्छ। वैकल्पिक राजनीति भन्ने कुराले सबैभन्दा बढी दबाब स्वाभाविक रूपमा चाहिँ नयाँ दलहरूले अनुभूति गर्नुपर्छ। देशको पुनर्निर्माणको लागि लाग्दै गर्दाखेरि कुनै दलले नै इतिहासको कालखण्डदेखि भविष्यको पुस्तासम्मै नेतृत्व गरिरहनुपर्छ, काङ्ग्रेसले नै, एमाले नै, अर्को दलले नै भन्ने हुँदैन। हामी प्रवृत्तिगतले रूपान्तरण कतिको हुन सक्छौँ त्यसले विकल्पको कुरालाई सुनिश्चित गर्छ। त्यसैले वैकल्पिक राजनीतिले त्यो प्रगतिशीलतालाई, वैकल्पिक राजनीतिले त्यो परिवर्तित प्रवृत्तिलाई बोक्न सक्नुपर्छ मलाई लाग्छ। हामी नयाँ हौँ, हामी फरक छौँ भन्दै गर्दा त काङ्ग्रेस काङ्ग्रेस जस्तै भइदियो भन्दा के फरक हुनुभयो त तपाईँ? मन्त्री बन्ने हतारो काङ्ग्रेसका मान्छेमा भन्दा झनै दौड भयो देखियो नयाँमा भने के फरक हुनुभयो त तपाईँ? त्यसैले यो बेलामा मैले यो भन्दै गर्दाखेरि वैकल्पिक राजनीतिको चाहिँ परिभाषा चाहिँ वैकल्पिक राजनीतिक प्रवृत्तिको रूपमा बनाऊँ, त्यसले नयाँ आउँदै गरेको अर्को नयाँ कुनै आउने सम्भाव्य दललाई पनि वैकल्पिक राजनीतिक प्रवृत्ति मैले बोक्नुपर्छ भन्ने कुरा बन्छ र पुरानो भनिएको दलले पनि हामीले अन्ततः वैकल्पिक राजनीतिक प्रवृत्ति बोक्नुपर्छ भन्ने कुरालाई त्यसले बढावा दिन्छ। किनभने लोकतन्त्रको फन्डामेन्टल कुरा चाहिँ के हो भने प्रश्न हो, स्वामित्व बोध हो र विकल्प हो। त्यसैले यहाँनिर मैले आफैले आफैलाई सोध्नुपर्ने या डाक्टर साहबलाई पनि सोध्नुपर्ने कुरा चाहिँ के हुन्छ, डाक्टर साहब यो सत्यको एक्सपायरी डेट हुन्छ कि हुँदैन, अथवा सत्य त सापेक्षित हुन्छ। जीवनको एउटा कालखण्डमा मलाई सत्य लागेको कुरो तपाईँ कसैलाई सत्य नलाग्न पनि सक्छ, तपाईँ कसैले सत्य मानेर समाएको कुरो मलाई त्यो सत्य नलाग्न पनि सक्छ। त्यसैले त्यो सत्य पनि, त्यसैले डाक्टर साहबले जीवनको दुई कालखण्डमा सत्यको भिन्न दुईटा आयामलाई अभ्यास गर्नु कि डाक्टर बाबुराम भट्टराईलाई लाग्थ्यो कि यो धरतीलाई स्वर्ग बनाउने कुनै दर्शन छ भने त्यो कम्युनिस्ट दर्शन हो। उहाँले बुझेको सत्य त्यो थियो। जीवनको अर्को उचाइमा पुगे पछाडि उहाँले त्योभन्दा भिन्न प्रकारको बाटोमा अब त्यसको सान्दर्भिकता घट्यो भनेर भन्नुभयो। बीपी कोइरालाले पनि आफूलाई त्यो अभ्यासमा लानुभएको, गिरिजाप्रसाद कोइरालाले लानुभएको, तर सायद उहाँहरूले जर्मनको दार्शनिक गेटेलाई अलि चाँडै पढ्नुभएछ क्या हो। डाक्टर भट्टराईले जीवनको पछिल्लो कालखण्डमा आउँदै गर्दाखेरि संविधान लेख्ने, वर्तमान संविधान लेख्ने कुरामा महत्त्वपूर्ण मध्येको पनि सबैभन्दा महत्त्वपूर्ण मध्येको भूमिका निर्वाह गरिराखेर त्यसपछि जब बाटो बदल्नुभयो, मलाई लाग्छ कि उहाँले जीवनको अर्को सत्यलाई अँगाल्नुभयो। सत्य भनेको चिजै यस्तो हो कि जसलाई स्वीकार्न पनि साहस चाहिन्छ कि। झन् अहिले नेपालको सन्दर्भमा हामी वैकल्पिक राजनीति भन्दै गर्दाखेरि चाहिँ त्यो कम्युनिस्ट दर्शनले परिकल्पना गरेको चिज चाहिँ आजको सन्दर्भमा आउँदै गर्दा कहीँ न कहीँ मदन भण्डारीले भनेको बहुदलीय जनवादको बाटो मार्फतबाट एक ढङ्गको रूपान्तरणमा जाँदै गर्दाखेरि कम्युनिस्ट आन्दोलनले त्यो अपनाउँदा नेपालको समुन्नतिको सन्दर्भमा एउटा योगदान हुन्छ। अर्को चाहिँ बिर्सिन नहुने तथ्य, नेपालको कम्युनिस्ट आन्दोलनले बेला बेला अलिक धङधङतीमा हुनुपर्छ या बौद्धिकतामा हुनुपर्छ या आवेगमा हुनुपर्छ या विचारका साथ हुनुपर्छ, के भनिदिनुहुन्छ भने कम्युनिस्ट आन्दोलनको निर्धारित कार्यभार पुरा भएको छैन। यो कार्यभार पुरा हुँदै गर्दा अमूर्त प्रकृतिको समाजवादको परिकल्पना भन्दै भन्दा नयाँ प्रकृतिको समाजवादी परिकल्पनामा जानुपर्छ भनेर डाक्टर भट्टराईले भन्नुभएको सन्दर्भ यो पुस्तकमा चाहिँ कहीँ उल्लेख छ। यो बेलामा मेरो निर्धारित समय टुङ्गिन लागेको बेलामा सायद टुङ्गिने क्रममा 1 मिनट प्लस भएछ। अब यो बोर्डरको मान्छे काँकरभिट्टाको भएको हुँदा अलिकति भारूमा बोल्यो भनेर नभन्दिनँ होला, म डलरमै जान चाहन्न, मैले सक्ने लागेँ।